नमस्कार, म पण्डित ज्योतिष ढुङ्गाना। अब हामी एउटा समय सान्दर्भिक विषय भनौँ अथवा समयअनुसार कालअनुसार मासिकमा पर्ने व्रतहरूको अनुसरण गर्दै अब भोलि भनौँ अथवा यस 2078 सालको जेठको 23 गते आइतबारका दिन एकादशी परेको छ। अब त्यस दिन एकादशी अथवा भनौँ भोलि परेको एकादशी अपरा एकादशी। अब अपरा एकादशी अचला एकादशी एउटै हो, यसमा फरक कुरा केही छैन। अब हामी पहिला सरसर्ती व्रत कथा सुनौँ, त्यसपछि महात्म्य सुनौला। सुरु गरौँ। हामी यस व्रत कथाबाटै सुरु गरौँ। भिडियो लामो नबनाउनको लागि म सरसर्ती व्रत कथाबाटै सुरु गर्छु अनि महात्म्यतिर जाउँला। जेठ कृष्ण एकादशी, जेठ महिनाको कृष्ण पक्षको एकादशीलाई अपरा एकादशी अथवा अचला एकादशी भनिन्छ। महिध्वज नामका एक धर्मात्मा राजा थिए। राजाको कान्छो भाइ ब्रह्मध्वज दाजुसँग द्वेष राख्दथे। अत्यन्त लोभी, लालच र दाजुसँग घृणा गर्ने नीच स्वभावका व्यक्ति थिए। एक दिन अवसर पारेर उसले राजाको हत्या गरिदियो, आफ्नो दाजुको हत्या गरिदियो र जङ्गलमा एक पिपलको वृक्षमुनि गाडिदियो। अब अकाल मृत्यु हो। अकालमा मरेका भएका कारणले राजाको आत्मा प्रेत बनेर पिपलमा रहन गयो। जहाँ गाडेको थियो त्यही पिपलको बोटमा समायो, आत्मा बनेर भौतारियो। अब मोक्ष पनि भएको छैन, क्रिया पनि भएको छैन, दशगात्र विधिहरू केही पनि भएका छैनन्। अब बाटो हिँड्ने क्रममा एक दिन त्यहाँ ऋषि आइपुगे। उनले हरेक दिन त्यो बाटोमा हिँड्ने प्रत्येक मानिसलाई तर्साउने, डराउने गर्दथे। अब त्यहाँ ऋषि आइपुगेपछि अब उसले ऋषिलाई पनि बाटोमा निस्किएर अथवा बाटोमा गिज्याउने, ठुल्ठुलो स्वरले तर्साउने गर्न थाल्यो। अब उनले प्रेतलाई देख्ने बित्तिकै चिनिहाले, अन्तर्यामी ऋषिहरू हुन् र आफ्नो तपोबलले उसलाई प्रेत बनेको कारण थाहा पाए, आफै पत्ता लाए आफ्नो तपोबलले। अब ऋषिले पिपलको रुखबाट राजाको प्रेतात्मालाई जमिनमा बोलाएर परलोक विद्याको उपदेश दिए। राजालाई प्रेत योनिबाट मुक्ति दिलाउनको लागि ऋषिले स्वयं अपरा एकादशीको व्रत गरे र द्वादशीका दिन व्रत पुरा भएपछि व्रतको पुण्य प्रेतलाई दिएर एकादशीको व्रतको पुण्य प्राप्त गरेर राजा महिध्वज आफ्नो प्रेत योनिबाट मुक्ति भएर स्वर्गमा बास गर्यो। अब स्वर्गमा बास गर्नलाई आफूले एकादशीको व्रत नगरे पनि उसले त्यसको फल पाएर गर्यो र ऋषिले पनि राम्रो शिक्षा दीक्षा पाएका थिए। एकदम प्रेत तत्त्वलाई मुक्ति दिएपछि आफू पनि लामो समयसम्म त्यस तपोवनमा बस्दा भए। त्यसपछि आफू पनि स्वर्गको अनुभूति गर्ने मौका पाए। अब के हो त महात्म्यतिर जाउँ। अपरा एकादशीको महात्म्य स्वयं भगवान श्री कृष्णले युधिष्ठिरलाई सुनाउनु भएको एउटा परम पुण्य महात्म्य हो। जेठ महिनाको कृष्ण पक्षमा आउने एकादशीको वर्णन ब्रह्माण्ड पुराणमा महाराज युधिष्ठिर एवं भगवान श्री कृष्ण बीचको संवादको वर्णन गरिएको छ। एकदम राम्रो खालको महात्म्य जसले मुक्ति प्रदान गर्छ, एकदम रहस्यमय मुक्ति प्रदानायक यस अपरा एकादशीको महात्म्य सबैले सुन्नुपर्दछ। अब युधिष्ठिर महाराज भगवान श्री कृष्णसँग सोध्नुहुन्छ, हे कृष्ण, हे जनार्दन, ज्येष्ठ कृष्ण पक्षमा आउने एकादशीको नाम के हो? कृपा गरी यस एकादशीको महात्म्य वर्णन गरी बक्सिनुहोस्। अब भगवान श्री कृष्णले युधिष्ठिर महाराजलाई आज्ञा गर्नुभयो, हेर महाराज युधिष्ठिर, हजुरले सोध्नु भएको अत्यन्त समझदारीपूर्ण एवं यथार्थ सबैका लागि हितकारी प्रश्न यो रहेको छ। यस एकादशीको महात्म्य, यस एकादशीको नाम अपरा अथवा अचला एकादशी हो। जसले पनि यस व्रतको पालना गर्दछ ऊ समस्त पाप कर्मको फलबाट मुक्त हुन्छ र उसले असीम पुण्य प्राप्त गर्दछ। यस व्रतको पालनाद्वारा मानिस ब्रह्म हत्या, भ्रूण हत्या, परनिन्दा, अवैध स्त्री पुरुषसँगको संसर्ग, झुटो वचन, झुटो समाचार दिने, आफ्नो मर्जीले वेदको खण्डित गर्ने, झुटो भविष्यवाणीहरू गर्ने तथा कपटकारी वैद्य कर्म गर्नु जस्ता पाप कर्महरूबाट मुक्ति प्राप्त गर्दछ। लडाईँदेखि डराएर भाग्ने क्षत्रियले नरक प्राप्त गर्दछ, किनकि उसले आफ्नो धर्मलाई पालन गरेको मानिँदैन। ऊ आफै आफ्नो पतनको जिम्मेवार हुन्छ। तर यस व्रतको पालनद्वारा यस्तो क्षत्रियले पनि स्वर्गको अनुभूति स्वर्ग प्राप्त गर्नेछ। हे राजन, आफ्नो गुरुद्वारा ज्ञान प्राप्त गरे पश्चात उहाँको निन्दा गर्ने शिष्यलाई पापै पापको राशि मिल्दछ। त्यस्तो निन्दित एवं पापिष्ट व्यक्तिले पनि यदि यस व्रतको पालना गर्दछ भने ऊ सम्पूर्ण पाप कर्मको फलबाट मुक्त प्राप्त गर्दछ। हे राजा धीराज, कार्तिक महिनामा पुष्कर तीर्थ स्नानबाट प्राप्त गरिने पुण्यफल, माघ महिनामा प्रयाग तीर्थमा स्नान गर्नाले प्राप्त हुने पुण्यफल, काशीमा गएर महाशिवरात्रिमा पालना गरिने पुण्यफल, गयामा गएर विष्णु पादुकामा पिण्डदान गर्नाले प्राप्त हुने पुण्यफल, गुरु ग्रह सिंह राशिमा आएको समयमा गौतमी नदीमा स्नान गर्नाले प्राप्त हुने पुण्यफल, कुम्भ मेलामा केदारनाथ धाममा गएर बद्रीनाथ यात्रा गरेर सूर्य ग्रहणको समयमा कुरुक्षेत्रमा स्थित ब्रह्म सरोवरमा गएर स्नान गर्नाले तथा हात्ती घोडा सुवर्ण तथा भूमिदानबाट प्राप्त गरिने सम्पूर्ण फल यस दिन अपरा एकादशीको व्रत मात्रले प्राप्त गर्दछ। हे राजा युधिष्ठिर, अत्यन्त तीक्ष्ण बञ्चरोको जसरी वृक्षलाई काटिदिन्छ त्यसै गरी यस व्रतले सम्पूर्ण पाप वृक्षहरूलाई काटिदिनेछ। अथवा जसरी आगोले सम्पूर्ण वृक्षहरूलाई जलाएर भस्म गरिदिन्छ त्यसै गरी यो एकादशीको व्रतले मानिसका सम्पूर्ण पाप वृक्षहरू जलाएर भस्म गरिदिन्छन्। जसरी तेजस्वी सूर्यले अन्धकारलाई हटाइदिन्छ त्यसै गरी यस व्रतले मानिसका सम्पूर्ण पाप एवं अज्ञान रूपी अन्धकारलाई हटाइदिन्छ। हरिण रूप पापलाई भगाउने यो एकादशी सिंह रूपी व्रत हो। यो एकादशीको व्रत गर्नाले तथा त्रिविक्रम भगवानको पूजा गर्नाले निसन्देह वैकुण्ठ लोक प्राप्त हुन्छ। अन्य मानिसहरूको कल्याणका लागि जसले यो एकादशीको महात्म्य पढ्दछ अथवा सुन्दछ ऊ सम्पूर्ण पापहरूबाट मुक्त हुन्छ। श्री कृष्ण भगवानद्वारा युधिष्ठिरलाई सुनाइएको यस अपरा एकादशीको महात्म्य मैले हजुरहरूलाई सुनाएँ। कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। सधैँ भगवानको नाम जपौँ। यस्तो विषम परिस्थितिमा पनि भगवानलाई सम्झिने, आफूले भगवानलाई सम्झिने अरू केही छैन। कलीमा मानिसको मृत्यु दिनदिनै भइराखेको बेलामा अहिले हामीले प्रभुको ध्यान गर्नु बाहेक अरू कुनै पनि विकल्प हामीले देखेका छैनौँ। त्यसैले भगवान श्री कृष्णको पूजा अर्चना आराधना गरौँ, एकादशी व्रत गरौँ, विष्णु भगवानलाई फुल अर्घहरू चढाउँ। अब घरमा शालिग्राम भगवान हुनुहुन्छ भने स्नान गराउँ, पहेँलो चन्दन पहेँला कपडाहरू चढाउँ, पूजाआजा गरौँ, घरैमा पूजाआजा गरौँ, मन्दिर कतै जानु पर्दैन। भगवान आफ्नो हृदयमा भेटिन्छ, मन्दिर गइरहनु पर्दैन। त्यसैले आफ्नो घरमा आफूले जसरी सकिन्छ त्यसै गरी पूजाआजा गरेर भगवानलाई सम्झिएर पुण्य फल प्राप्त गरौँ। जय श्री कृष्ण, जय श्री राधे।